चुनावको अन्तिम चुनावी सभाका आदरणीय अध्यक्ष कमरेड केशवलाल श्रेष्ठ, प्रदेश नम्बर 2 क का उम्मेदवार आदरणीय नेता घनश्याम दाहाल अविनाश, त्यसै गरी प्रदेश नम्बर 2 ख का उम्मेदवार आदरणीय कमरेड विजय सुवेदी र मङ्सिरको महिना यो दुईटा पार्टी, पुसको महिना एउटै पार्टी हुने कम्युनिस्ट पार्टीका नेता कमरेडहरू र यो आन्दोलन, यो महाअभियानको नेतृत्व गर्दै आज अन्तिम यो साँझसम्म उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन, सलाम सलाम। अब हामी अन्तिम चरणमा छौँ। हाम्रो अहिले जनताको उभार ऊर्जा जो वामपन्थीहरूको एकता भएको छ, यसले हामीलाई विजयको माला पहिराइसकेको छ। तर पनि गोएबल्स शैली भनिन्छ कि झुट्टोलाई 100 चोटि सत्य सत्य भन्यो भने त्यो सत्य हुन्छ अरे, पुँजीवादीहरूले बनाउँछन् अरे। यो बीचमा यो 2-3 दिनमा विभिन्न भ्रमहरू सिर्जना गर्ने सम्भावना हुन्छ। म निवेदन गर्न चाहन्छु यो अगुवा साथीहरूलाई अझै पनि भ्रमका खेती हुन सक्छन् कि हामीले यो देशमा काङ्ग्रेसलाई दुई पटक हेऱ्यौँ, 48 सालमा गिरिजा बाबुलाई हेऱ्यौँ, 56 सालमा शेरबहादुर दाईलाई हेऱ्यौँ। 48 सालमा गिरिजा बाबुले सारा भएका उद्योग कल कारखाना बेचेको र 56 सालमा लोकतन्त्रलाई दरबारमा शेरबहादुर दाईले बुझेको हिसाब किताब हामीले खोजेका छौँ। र यो पटक यी सबै कुरा आज 100 वर्षसम्ममा 2000 मेगावाट विद्युत उत्पादन गर्न सकिएन, आज सुशासन राष्ट्रमा दिन सकिएन। यो सबै कुराको अन्त्य गर्दै समाजवादी राज्य व्यवस्थाको आधार निर्माण गर्न यो कम्युनिस्टहरूको अहिलेको चुनावी महासङ्ग्रामको मूल मुद्दा हो। यो मुद्दालाई सफलीभूत गर्नका लागि अब हामीले संसदमा बहुमत मात्रै होइन है, 2/3 सहितको बहुमत कम्युनिस्टहरूलाई दिलाउँछौँ। र मैले निवेदन गर्न चाहन्छु कि हामी अब घर घरमा जाँदा हामी अहिलेको अध्यक्ष प्रचण्डले नै भनिसक्नुभयो कि अझै पनि होइन कम्युनिस्टहरू कहाँ मिलेका छन् र सूर्यले हँसे हतौडा भोट हाल्दैन, हँसे हतौडाले सूर्यमा भोट हाल्दैन। खबरदार, कोही कतै पनि एक ठाउँमा पनि त्यस्तो कुरा हुने छैन। हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म कम्युनिस्ट आन्दोलनका योद्धाहरूले एकले अर्कोलाई धोका दिने भन्ने कुरा हुनै सक्दैन। यो सङ्कल्पसहित हामी जानुपर्छ र हामीले समाजवादी राज्य व्यवस्थाको आधार कम्तीमा खाना लाउन, वस्त्र र स्वास्थ्य शिक्षाको ग्यारेन्टी सहितको समाजवादी आधार 5 वर्षपछि बहुमत आउँदा पनि निर्माण गर्न सकेनौँ भने हामीलाई पनि मान्छे राम्रो रहेछ, कम्युनिस्ट पार्टीको नाम पनि राम्रो भनेर हामीलाई पनि इतिहासले माफी दिने छैन। त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ र हामी त्यो सङ्कल्पका साथ काम गर्दैछौँ र हामी परिणाम देखाउँछौँ कि बाआमालाई त 5-5 हजार भत्ता दिएपछि 10,000 भएपछि पाल्यौँ बाआमालाई, तर बाआमा मात्रै पाल्ने होइन, युवा युवतीलाई पनि रोजगारी सिर्जना गर्छौँ। कम्तीमा 10 लाख मान्छेहरूलाई र $10,000 प्रति व्यक्ति आम्दानी गर्ने सङ्कल्पसहित हामी गएका छौँ। म अब धेरै कुरा राख्दिनँ कि नारायणगढ बजारको त्यो हाइवेलाई सहरी बाटो बनाउने कुरामा निवेदन लेख्ने व्यक्ति उद्योग वाणिज्य सङ्घका कानुनी सल्लाहकार जगन्नाथ भण्डारी यहीँ हुनुहुन्छ। काठमाडौँबाट मैले बेहोरा, हामी दुई भाइ छलफल गर्दै गर्दै त्यो बेहोरा लेखेर कमरेड प्रचण्ड कहाँ गयौँ, कमरेड केपी ओली कहाँ गयौँ, उप प्रधानमन्त्री विजय कक्षेदारसँग गयौँ। मैले हेरेँ आज पत्र पत्रिकाहरूले हामीहरू त्यहाँ बेलामा गएको फोटोसहितका समाचार सम्प्रेषण गरेको रहेछ। त्यहाँ मैले कहीँ पनि शेषनाथ अधिकारी दाइलाई देखिनँ, त्यो फोटोमा देखिनँ। तर यहाँ मैले सुने हामी सबैको पहलबाट भएको, हामी सबैको प्रयत्नबाट यो नारायणगढ बजारको व्यवस्थापन र त्यहाँहरू बनिरहेको घरहरू भत्काउन हुँदैन भनेको त होइन, यो त हामीले मात्रै गरेको भन्ने यस प्रकारका भ्रमहरू। र अहिले हामीलाई जसरी 48 सालमा बुढाबुढीलाई मार्छन् भने जस्तै कम्युनिस्टहरू त लोकतन्त्र विरोधी हुन् भन्ने हिसाबबाट कुरा गरिरहेका छन् कि लोकतन्त्र भनेको मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका र आवधिक निर्वाचन हो। त्यसमा हाम्रो कुनै सम्झौता छैन। हामी काङ्ग्रेसभन्दा कुनै मानेमा पनि लोकतन्त्रमा कमी छैनौँ, यो पनि म सङ्कल्प भन्न चाहन्छु। र म निवेदन गर्न चाहन्छु कि अहिले हामी अब फर्किएपछि यो 2 दिन कम्युनिस्ट कार्यकर्ता जसरी एउटा जागरुक उत्साहका साथ लाग्नुहुन्छ, त्यही उत्साहका साथ तपाईँहरू लाएर मत प्रक्रिया सिकाउनु पर्नेछ। पहिलो मत यो क्षेत्रमा सूर्य।
दोस्रो मत 2 कमा गोलाकार चिन्हभित्र हँसिया हतौडामा र 2 कमा सूर्य, समानुपातिक मत यस अगाडि सूर्यमा हाल्नेले सूर्य र हँसिया हतौडामा हाल्नेले हँसिया हतौडामा, यो हिसाबबाट सिकाउन जरुरी छ। र म काङ्ग्रेसजनका दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु कि यो चोटि वाम गठबन्धनलाई हेरौँ है। तपाईँहरूको भावनाभन्दा बाहिर गएर हामीले काम गर्ने छैनौँ। तपाईँहरू आफ्नो पार्टी गणेश मान सर्वमान्य नेता त काङ्ग्रेसमा रहन सक्नु भएन, किसुनजी त रहन सक्नु भएन भने अहिले तपाईँले हामीलाई भोट हाल्दा कुनै अपराध हुँदैन। वाम गठबन्धनको पक्षमा तपाईँहरूले भोट हाल्नुहोस् र चितवनका 9 ठाउँ, यो क्षेत्रको 3 ठाउँ वामै वाम गराउने काममा अब बाँकी जिम्मेवारी आम जनसमुदायलाई, हामी त अब कति ठाउँमा आउला नआउला, तपाईँहरूलाई जिम्मेवारी सुम्पन्छ हुन्छ। यो जिम्मेवारी तपाईँहरूलाई सुम्पँदै हामी अलिअलि त आउँछौँ है, कहीँ कहीँ फट्टफुट्ट त आउला, तर सामूहिक रूपमा आउन मिल्दैन। यिनै कुरा राख्दै म बिदा चाहन्छु। धन्यवाद। लाल